आज धेरै दिन बाद फेरि एउटा सानो प्रेस मार्फत समस्त हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी दार्जिलिङ कालेबुङ खरसाङकोहरूलाई अहिलेको प्रेजेन्ट चल्दै गरेको चुनाव सम्बन्धी दुई चारवटा कुरा राख्न चाहन्छु र तपाईँहरूले अलिकति विशेष गरेर भोटर्सहरूले अलिक राम्रोसँग सुनेर चाहिँ तपाईँहरूले पनि एउटा चिन्तन मनन गरिदिनुहोस् होला। र अहिलेको प्रेजेन्ट दार्जिलिङमा जुन किसिमको चुनाव चलिरहेको छ, त्यसमा अब थुप्रो पार्टीहरूले पार्टिसिपेट गरेको छ र हाम्रो पार्टी चाहिँ रिसेन्टली गठन भएको र रिसेन्टली गठन हुँदाखेरि नै हामीले भनेको थियौँ, हामीलाई विधानसभा चुनावमा हामीलाई केही भूमिका रहँदैन, हामी पार्टिसिपेट गर्दैनौँ। वास्तवमा हो भनेदेखि हाम्रो मुद्दालाई विषय लिएर विधानसभाको चुनाव हामीलाई इम्पोर्टेन्ट पनि थिएन। फेरि भएन, हाम्रो पार्टी अहिले रेजिस्ट्रेसनको प्रोसेसमा छ, रेजिस्ट्रेसन पनि भएको छैन र हामीले फुल फ्लेजेडली पार्टी अर्गनाइज पनि गरेको छैनौँ। त्यही बिचमा बिचमा म अलिक दिन बाहिर थिएँ र गर्दाखेरि कतिवटा कुरामा हाम्रो पार्टी क्याडरहरूसँग र अरूसँग जोगाजोग पनि सकेन, प्रेसका भाइहरूसँग भेटघाट हुन सकेन। र आज चाहिँ म तपाईँहरूलाई दार्जिलिङको एउटा पोलिटिकल कल्चर पहिला कस्तो थियो अनि अहिले कहाँ के हुँदैछ अहिले, अनि हामी कुन बाटो जाँदैछौँ, कता जाँदैछौँ, त्यस विषयमा एउटा छोटो जानकारी दिन चाहन्छु, जो मैले जानेको छु, बुझेको छु, मैले फेस गरेको छु। अब मैले पनि राजनीति गर्दै आएको 38-40 वर्षको लग लाग्यो अब। र दार्जिलिङको पोलिटिक्स 1905देखि सुरु भएको, ब्रिटिस टाइमदेखि यत्रो वर्ष बित्दा पनि यो राजनीतिक निकास पाउन सकेको छैन। 2007मा एउटा राम्रो मौका पाएर आएको थियो, जसमा हाम्रो माटोको एउटा न्याय पाउनेवाला थियो, नयाँ माटोको हाम्रो अधिकार पाउनेवाला थियो, गोर्खाले एउटा नयाँ अलग्गै किसिमको व्यवस्था पाउनेवाला थियो, जसमा आफ्नै संवैधानिक व्यवस्था भएको, आफ्नै एउटा law making power, legislature power भएको पाउने थियो। त्यसलाई पनि हामीले नकारी पठायौँ, जानेर बुझेर हो कि के हो र नकारी पठायौँ। र अहिलेको स्थितिमा हामी कहाँ आइपुगेका छौँ, कहाँ खडा भएको छौँ, त्यो सबै तपाईँहरूले देख्नु भएको छ। र यो चुनाव चाहिँ प्रत्येक 5 वर्षमा हुन्छ। लोकसभा चुनाव होस्, विधानसभा चुनाव होस्, जहाँ पनि हुन्छ। यो इन्डियाको संविधानले दिएको एउटा व्यवस्था हो, सरकार चुन्ने, जनप्रतिनिधि चुन्ने। तर अब जनप्रतिनिधि चुन्ने पनि एउटा, यसको पनि एउटा परिधि हुन्छ, सीमारेखा हुन्छ, यसको पनि एउटा आफ्नै गाइडलाइन छ। र दार्जिलिङको अहिले 2006देखि यता, 7देखि यताको जुन किसिमको चुनावी माहौल हुन्छ, जुन किसिमको चुनाव प्रचार प्रसार हुन्छ, त्यो र पहिलाकोमा म तपाईँहरूलाई अलिकति कम्पेयर गरेर बताइदिन्छु। किन दार्जिलिङको पोलिटिक्स चाहिँ यो एउटा युनिक पोलिटिकल उयो छ, कल्चर छ यसमा, किनभने हाम्रो चाहिँ मुद्दासँग रिलेटेड छ। 80भन्दा अगाडि, 80को दशकसम्म, मतलब 86भन्दा अगाडिसम्म पनि दार्जिलिङमा पोलिटिक्स हुन्थ्यो। गोर्खा लिग थियो, कङ्ग्रेस थियो, प्रान्त परिषद थियो, होइन, अन्य पछि पिएम थियो। त्यति बेला पनि अर्कै किसिमको राजनीति हुन्थ्यो। ती गिताङ्गे डाँडा हो, त्यहाँ 2-2 घन्टाको पर्मिसन लिएर एउटा ल्यायो, माइक ल्यायो, भाषण गऱ्यो गयो, अर्को आयो, सब लगत्तै भाषण ल्यायो, भाषण गयो। जनता ल्याउने त्यति बेला प्रोग्राम मतलब त्यस्तो खालको प्रावधान थिएन। बादमा सुभाष घिसिङकोले पोलिटिक्स पहाडमा उसको एउटा नयाँ समीकरण आयो। उसले मुद्दा विषय, माटो विषय, जाति विषयमा जुन किसिमको नयाँ सन्देश लिएर आयो, मान्छेलाई अवेरनेस गरायो, त्यहाँदेखि मान्छे अटोमेटिकली ग्यादरिङ हुन थालेको थियो। हाम्रो टाइमसम्म पनि 5, 6, 7सम्म पनि गर्दा पनि हामीले कुनै भाडा दिएर, गाडी दिएर जनता ल्याउने प्रश्न थिएन। अब अहिले यो सिफ्ट भएर यस्तो खालको आयो, यसले चाहिँ गर्दा हामीलाई लाग्छ कि हामी राजनीति गर्दै आउने मान्छे हो, अहिलेसम्म हामीले राजनीतिक निकास पाएको छैनौँ, तर यो किसिमको राजनीति गराइले चाहिँ हाम्रो दिशानिर्देश चाहिँ कता जान्छ भावी सन्तानको? र यो प्रथा चाहिँ मलाई चाहिँ एकदमै पचेको छैन। र तपाईँहरूलाई कस्तो लाग्छ, यस विचार गर्नुहोस्। यो एउटा एक्सपेन्सिभ किसिमको पोलिटिक्स हुँदैछ। अब यो त अन्य स्टेटमा होला, जस्तै सिक्किममा हुन्छ यस्तो, बङ्गालमा हुन्छ, बिहारमा हुन्छ, उनीहरूको चाहिँ यो सत्ता परिवर्तन, सत्ता परिवर्तन गर्नुको लागि, सत्तामा बस्नुको लागि उनीहरूले आफ्नो हत्कण्डा जे पनि चलाउन सक्छ। तर हाम्रो त यहाँ, हामीले त यहाँ भोट जितेर गएर जुन किसिमको अहिले चुनाव प्रसार हुँदैछ, अब यो त एभ्री इयर, एभ्री नै टाइम बढ्दै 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 जाने हो, यसको लिमिट छैन यसको। अन्त हामी किन यसको यो अननेसेसरी यसलाई चाहिँ हाइप दिएर लाने? यहाँ त पोलिटिकल पार्टी गर्नुपर्छ, मुद्दामा रिलेटेड गर्नु पऱ्यो नि त। हाम्रो गोर्खाको मुद्दा छ, माटोको मुद्दा छ, हामीले न्यायसङ्गत पाएको छैनौँ, हाम्रो भूभाग फेडरल युनियन अफ इन्डियामा राम्रोसँग लिगली इन्कर्पोरेट भएको छैन भन्ने विषय छ, त्यो डिमान्ड गर्नुपर्ने। यहाँको सत्ता परिवर्तन र एउटा भोट जिताउनुको पक्ष लिएर चाहिँ हामीले आफ्नो आइडेन्टिटी र हाम्रो पोलिटिकल कल्चर जुन चाहिँ किसिमको थियो गोर्खाको, त्यो चाहिँ ह्रास हुँदै जाँदैछ र यो पोलिटिकल समीकरण चेन्ज हुनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने हाम्रोमा यस्तो प्रशस्त पैसा रुपियाँ खेलाउने अहिले जतिले पनि गर्दैछ, कसैको पनि आफ्नो गोजीको छैन। सेन्टर पोइन्ट छ, समबडी कोही न कोही बिहाइन्ड the यसको फाइनेन्स हुँदैछ। यो नराम्रो भयो एकदम। हाम्रो टाइमसम्म जस्तै अहिले अनित थापा छ यहाँको, मान्नुहोस् नमान्नुहोस्, जनताले उसलाई भोट दिएर जिताएको, जिटिएको चिफ एक्जिक्युटिभ भन्ने उही छ। दार्जिलिङको अहिले पहाडको पोलिटिकल्ली इलेक्टेड संवैधानिक अब एउटा प्रोसेसमा आएको ऊ एउटा नेता हो, तर उसले पनि हाम्रो यो गोर्खाको भूभाग चाहिँ सीमा अञ्चल चाहिँ आफ्नो सुरक्षित राख्नुपर्ने, त्यो पनि गर्नु सक्दैन। पहिला विमल गुरुङको टाइममा पनि हुन सकेन। त्यसले हुँदा अहिले यहाँ दुनियाँ किसिमको इन्टरफेरेन्स हुन थाल्यो। यो त एउटा टुडी खेल जस्तो भयो नेपालको, गोर्खाको लेबोङ ग्राउन्ड जस्तो भयो, कालिम्पोङको मेला ग्राउन्ड जस्तो भयो। जुनै पनि आउँछ, जो पनि आउँछ, हामीलाई नै गच्चा दिएर जान्छ। सिक्किम हाबी हुन थाल्यो यहाँ अहिले पोलिटिक्समा। अब यो पोलिटिक्सको गराइ, अब भोट मगाइको कहाँ पुगिसक्यो यो लिमिट अब, होइन? अब सिक्किममा हिजो अस्ति पनि देखेको थिएँ एउटा सोसियल मिडियामा, जति पनि त्यो प्राइभेट कम्पनीमा काम गर्ने दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्सकोहरूलाई बोलाएर त्यहाँको सरकारको एकजना जनप्रतिनिधिले दार्जिलिङको एमपी, एउटा मिनिस्टर लगेर त्यहाँ मिटिङ पनि गरायो। अब त्यहाँसम्म पुगिसक्यो। 2006मा लास्ट हामीले एमएलए उठाएको दार्जिलिङको प्रणय राई भाइ हो, कालिम्पोङ खरसाङबाट शान्ता छेत्री, कालिम्पोङबाट गौलन लेप्चा हो। हामीले त्यो प्रचार प्रसार अहिले तपाईँले प्रणय भाइलाई सोद्धा हुन्छ, दार्जिलिङको शान्ता दिदीलाई सोद्धा हुन्छ, गौलन पनि जिउँदैछ, सोद्धा हुन्छ। हामीले यस्तो पाराले प्रचार प्रसार कहिले गरेन नि त। यो त अहिले के भयो कि जुनै पनि पार्टीको हेर्छु, ऱ्याप म्युजिक लाएर एकदम, मतलब उनीहरू पो अब कलकत्ता गएर चाहिँ उनीहरूले पो सत्ता परिवर्तन गर्ला जस्तो भइसक्यो नि यो त। यहाँबाट जितेर जाने तिनजनाले कलकत्तामा गभर्मेन्ट चेन्ज गर्नु सक्छ? कलकत्तामा उनीहरूले मन्त्री, मुख्यमन्त्री हुन सक्छ? आफ्नो मुद्दा बेस लिएर चाहिँ जसले पनि त्यहाँ गभर्मेन्ट बनाउँछ, उनीहरूलाई प्रेसर ट्याक्टिक्स दिने पो राजनीति गर्नुपर्ने त। या कसैले अलायन्स गर्दैछ पार्टीले, अब अलायन्स पनि केलाई भन्छ? अब युवा भाइ बहिनीहरूले हेर्नुहोस्, what is the meaning of alliance? तिनवटा सिटमा छ, दुईवटा तिमी उठ, एउटा म उठ्छु, या एउटा तिमी उठ, दुईवटा म उठ्छु, होइन? त्यसमा अब ओपन क्याम्पेनिङ हुन्छ। जुन एरियामा उठ्छ उसले त्यहाँ क्याम्पेनिङ गर्नु जाँदैन, जितेर गएपछि एउटा समूहमा बस्नु हो नि त। अहिले जति पनि बिजेपीलाई गर्ने त सपोर्ट हो नि, सपोर्टर। जस्तै हामीले 2004मा चाहिँ दावा नर्बुला सर एमपी उठ्दाखेरि कङ्ग्रेसबाट उठेको थियो। त्यसको पनि एउटा हाम्रो टाइममा जुन चाहिँ राजनीतिक हुँदैछ त्यो हामीले फेस गरेको भन्दैछु, तपाईँलाई सेयर गर्दैछु। त्यो टाइमसम्म राजनीति त्यसरी गरिन्थ्यो। 2004मा दावा नर्बुला सर उठ्दाखेरि लास्ट आवरमा त्यति बेला सुभाष घिसिङ साहबले भन्नुभयो, दावा नर्बुला सरलाई होइन, कङ्ग्रेसलाई सपोर्ट गर्नुपर्छ। त्यति बेला त अन्त घिसिङ साहबले कुनै जनसभा गर्नु भएन, हामीले पनि कहीँ ठुलो जनसभा गरेनौँ त। आफ्नो आफ्नो समष्टिमा योपालि भोट चाहिँ कङ्ग्रेसलाई दिनुपर्छ उम्मेदवार, कङ्ग्रेसको उम्मेदवार भनी सकिगयो त। त्यसलाई भन्छ सपोर्ट। अब यहाँ अलायन्स भन्छ, अलायन्सको त उनीहरूको आफ्नो सिट सेयरिङ नै छैन, अनि कसरी फेरि अलायन्स हुन्छ? अब कतिवटा पार्टीले यस्तो भयो, अलायन्सको नाममा अब आफ्नो क्यान्डिडेट उठाएन र आफ्नो पार्टीको अस्तित्व चाहिँ गुमायो। अब पुरानो जिएनएलएफले मोहन घिसिङको पालामा अस्तित्व गुमाइसक्यो, 17देखि नै। अब अहिले विमल गुरुङको थियो एउटा, विमल गुरुङले अब जिटिए थाप्ने, विमल गुरुङ सात र आफ्नो आन्दोलन गरेर ल्याउने, उसले अलिकति रिफर्मेसन गर्नुपर्ने पार्टीमा, उसले हाइप दियो फेरि एक्सपेन्सिभ पोलिटिक्स गरेर। 7देखि आएर अहिले 20 वर्ष पुग्दा नपुग्दा उसले क्यान्डिडेट दिनु सकेन। वान टाइम विमल गुरुङले कतिवटा एमएलए जिताएको थियो? पाँचवटा कि छवटा? डोसो पनि जिताएको थियो होइन, जोन बार्लाहरू सबै जिताएको हो नि त, विमल गुरुङले बनाएको जोन बार्लाहरूले त। अहिले 26मा आइपुग्दाखेरि चाहिँ उसले आफ्नो क्यान्डिडेट पनि दिनु सक्दैन फेरि। यो गर्दाखेरि चाहिँ हाम्रो हिल्सको रिजनल पोलिटिकल पार्टीको चाहिँ अस्तित्व चाहिँ लिमिटेड हुँदै जाँदैछ, एकदम सर्ट लाइफ हुँदै जाँदैछ। र हामीले चाहिँ एउटा अलायन्सको नाममा, एउटा के को नाममा चाहिँ तपाईँहरूले त्यो नगरेर चाहिँ पार्टीको मान्यता राख्नुपर्छ, पार्टीलाई चाहिँ मुद्दालाई चाहिँ राख्नुपर्छ भन्ने चाहिँ मेरो सुझाव हो। र योपालिको स्थिति यस्तो भएको छ पाहाडमा, हामीले कसैलाई पनि सपोर्ट गरेनौँ, हामीले एकदम न्युट्रल बस्ने भन्ने डिसाइड भयो। अस्ति हामी मिटिङ, म बाहिरबाट फर्केर आएपछि हाम्रो कमिटीको मिटिङ भयो र न्युट्रल बस्ने भयो। स्थिति यस्तो भयो अहिले पाहाडको जनतालाई, अगाडि हेऱ्यो भने कुवा, पछाडि हेऱ्यो भने खाई, कसलाई भोट हाल्नु? कसलाई पनि भोट हाल्ने स्थिति देख्दैन। पाहाडको मुद्दालाई एड्रेस गर्ने कोही देखेन। हामीलाई नगरेको होइन, हामीलाई बिजेपीको एउटा सोर्सले पनि अप्रोच गरेको थियो। हामीले पनि मेनिफेस्टो हेर्छु, मेनिफेस्टो पठायो, अब त्यसमा केही लेखेको छैन। कङ्ग्रेसले पनि एप्रोच गर्यो, कङ्ग्रेसलाई मैले मेनिफेस्टो पठाउनुहोस्, कङ्ग्रेसले त्यही लेख्यो, राजीव गान्धीको टाइममा डिजिसी एकर्ड साइन भएको, त्यहाँदेखि 11मा जिटिए एकर्ड गरेको, हामीले यस्तो गरेको भनेर। अन्त मैले भने ठिकै छ त्योसम्म, कङ्ग्रेसलाई भने ठिकै छ त्योसम्म, तर यति चाहिँ एड गरिदेऊ, 5 डिसेम्बर 2006मा जुन, 6 डिसेम्बर 2005मा जुन एग्रिमेन्ट भएको छ, एकर्ड साइन भएको छ, त्यसलाई चाहिँ हामी इम्प्लिमेन्ट गर्छौँ भन्ने लेख भन्दाखेरि चाहिँ, ल हाम्रो यो त पब्लिस भइसक्यो, अब इम्प्लिमेन्ट गर्नु सक्दैन भन्यो। त्यहाँदेखि हामीले उनीहरूलाई पनि राम्रोसँग भन्यो, नेक्स्ट टाइम भेटौँ, नेक्स्ट टाइम हेर्छु, तर यो मुद्दा चाहिँ तपाईँहरूले राखिदिनुपर्छ भन्ने। र मैले समस्त पार्टीहरूलाई, जस्तै अब परिवर्तन भन्ने अहिले अनित थापा भयो, अहिले विमल गुरुङको एउटा छ पार्टीलाई चाहिँ भन्नु चाहिँ चाहन्छु, मुद्दामा चाहिँ गर्नुपर्छ राजनीति चाहिँ। र जनतालाई पनि एउटा अहिले स्पेस दिनु पऱ्यो नि, भोट हाल्ने चुज गर्ने स्पेस छँदै छैन यहाँ अहिले। म यत्रो आएर घुमेर हेरेँ, 50% पब्लिक इनोसेन्ट छ, कसलाई भोट दिउँ कसलाई दिउँ भइरहेको छ अहिले। यसले गर्दाखेरि चाहिँ अहिलेको स्थितिमा चाहिँ जनतालाई चाहिँ म यो भन्न चाहन्छु, तपाईँहरू पनि हाउडीमा जतासुकै गरेर यो चमक धमक र यो म्युजिक र साउन्ड सिस्टमको उसमा चाहिँ नलाग्नुहोस्। युवा भाइ बहिनीलाई पनि तपाईँहरूलाई यो भन्न चाहन्छु, राजनीति आफ्नो आइडेन्टिटी र आफ्नो मुद्दाको लागि लड्नुपर्छ। इलेक्सन भनेको चाहिँ एउटा नेपालीमा गोर्खामा एउटा उखान छ नि, सुनारीको 100 बार, लोहारको एक बार भन्ने। यति बेला हो हामीले नेताहरूलाई र पार्टीलाई चाहिँ लगाम लगाएर चाहिँ हाम्रो मुद्दामा चाहिँ लाइनमा ल्याउनु पर्ने चाहिँ त्यो हुनुपर्ने हो। हामी मुद्दादेखि भट्किन जान्छ। अहिले हेर्नुहोस्, हुन त अब टिएमसीले हामीलाई बिजेपीले पनि न्याय दिन्छ भन्ने केही ग्यारेन्टी छैन। जसको पनि एउटा पर्सपेक्टिभ, जसले पनि पार्टीको चाहिँ काम गरेको, उहाँको क्रियाकलाप कुन स्टेटमा कहाँ छ, अलिकति पोलिटिकल अवेरनेस त हुनु पऱ्यो नि त। देशको पोलिटिकल समीकरण चेन्ज हुँदै आउँदैछ, अहिले स्टेटको हुँदै आउँदैछ, होइन? अब देशको पोलिटिकल समीकरण चेन्ज भएर आयो, दार्जिलिङको इम्प्याक्ट के हुन्छ? जुन किसिमले अहिले सबै अन्य दल बिजेपीलाई अलायन्स भनेर लाग्यो, एउटा अजय एडवर्ड इन्डिपेन्डेन्ट उठेको छ, एउटा अनित थापावालाको पार्टी उठेको छ। अब बिजेपीलाई अलायन्स गरेर लाग्ने पार्टीहरूले बिजेपीलाई किन चाहिँ सपोर्ट गरेको छ? अब होम मिनिस्टरले भनेको छ, बिजेपीले चाहिँ बङ्गालमा गभर्मेन्ट बनायो भने बङ्गाल विभाजन नगरिकन दार्जिलिङलाई संवैधानिक व्यवस्था दिने एउटा हामी मार्ग ढुँड्छौँ भनेको छ, बाटो खोज्छौँ भनेको छ। अब यो दिन्छु भनेर भनेको पनि छैन नि त। त्यो ठोस त हुनु पऱ्यो नि त, यो दिन्छु भन्ने चाहिँ। अब त्यो छैन। अन्त अब हाम्रो आफ्टर 5 नोभेम्बर, 5 मेदेखि चाहिँ के हुन्छ हालत फेरि, त्यो पनि त हुनु पऱ्यो। जुन किसिमले हुन टिएमसीले पनि हामीलाई दार्जिलिङलाई न्याय चाहिँ दिँदैन, न्याय दिएको पनि छैन। हो, टिएमसी पनि हाम्रो एउटा लागि, पाहाडको लागि दुश्मनै हो। हामी सोच्छौँ बिजेपीले पनि केही पनि दिँदैन, अहिलेसम्म दिएन। राजु बिष्टको एमपीको इलेक्सन टाइम क्याम्पेनिङमा नरेन्द्र मोदीले सिलगढीमा आएर गुरुङ, राई, खस, कुनै के सबको जातको नाम भन्यो भने अहिलेसम्म भएको छैन। राजु बिष्टले जुन चाहिँ अस्ति रम्फूमा गएर सिक्किमको अल खस समुदायको मिटिङमा जुन भाषण गरेको, त्यो भाषण अहिले यहाँ दार्जिलिङ फेरि किन गर्दैन? जनजातिको विषयमा त्यो किन बोल्दैन फेरि उसले? यस थुप्रो कुरा हेरेर ल्याउनु पऱ्यो नि त। अब जुन किसिमको बङ्गालमा एउटा इलेक्सन कन्टेस्ट हुँदैछ, फाइट हुँदैछ, Mamata Banerjee versus TMC versus BJP, Election Commission plus ED र इन्कम ट्याक्सको जुन किसिमको टसल हुँदैछ, अब यसमा हाम्रो एलायन्स पार्टीहरूले के सोचेर सपोर्ट गरेको छ? मैले तपाईँलाई डर देखाएको चाहिँ होइन, पब्लिकलाई एउटा अवेरनेस मात्रै गराएको। राजनीति चाहिँ यसरी सोच्दै जानुपर्छ, फ्युचर कम्प्लिकेसन के हुन्छ, कन्सिक्वेन्सेस। अब यो त अहिले त जोसमा छ, 23 तारिक भोट हालिसकेको, 5 तारिक रिजल्टदेखि त्यहाँदेखि बादको चाहिँ के हुन्छ रियाक्सन, एक्सनको रियाक्सन। सपोज बीजेपीले गभर्मेन्ट फर्म गर्यो अरे, बीजेपीले गभर्मेन्ट फर्म गरेको स्टेटतिर तपाईँहरूले हेर्नुहोस्, उनले जुन जुन प्रमिसेस गरेको छ त्यो डेलिभरी गरेको छ? दिल्लीमा हाम्रो यहाँ पाहाडको थुप्रै दाजुभाइहरू बस्छ, काम गर्छ त्यहाँ, उहाँहरूलाई सोध्नुहोस्, केजरीवालको टाइममा जुन थियो गभर्नेन्स, बीजेपीले अहिले गभर्मेन्ट बनाएर डिफरेन्स के छ? केजरीवालले जुन जुन सहुलियत दिएको थियो, अहिले बीजेपीले दिएको छ कि दिएको छैन? अब बीजेपीले जुन चाहिँ ठाउँमा सत्ता गर्छ, त्यहाँको रिजनल पार्टी सबलाई खाइदिएको, सकिदिएको छ। शिवसेनालाई हेर्नुहोस्, अकाली दल हेर्नुहोस्, मुफ्ती मोहम्मद पार्टीकोलाई हेर्नुहोस्, हिजो जस्तै नीतिश सकिदियो। अब नीतिशको जेडीयू सबसे, नीतिश सबसे श्रुड पोलिटिसियन इन्डियाको भन्थ्यो, त्यस्तोले सकेन। हाम्रो दार्जिलिङको रिजनल पार्टीहरूले उनीहरूको आइडियोलोजीलाई थाम्न सक्छ? त्यो एउटा क्वेसन मार्क छ। दिन्छै भन्ने के ग्यारेन्टी छ? हामीले सिक्स सेड्युल भन्नु छोड्नुपर्छ जब बीजेपीले गभर्मेन्ट फर्म गर्यो भने। मलाई चाहिँ त्यस्तो लाग्छ, किनभने लद्दाखले सोनाम वाङचुक भन्ने पोलिटिकल पार्टीको पनि होइन, ऊ सोसियल वर्कर हो, ऊ इन्भाइरोमेन्टलिस्ट हो, एउटा साइन्टिस्ट हो ऊ। उसलाई दुनियाँको युनिभर्सिटीले बोलाएर उसलाई लेक्चर दिनु लाउँछ इन्भाइरोमेन्टको विषयमा। उसले आफ्नो एउटा सोसियल अर्गनाइजेसनबाट उसले सिक्स सेड्युल माग्दा त उसलाई जेलमा हाल्यो। अब यो यस्तो किसिमको छ, यो पनि बुझ्ने एउटा तपाईँहरूले बुझ्न सक्नुपर्छ। भोलिको दिनमा अहिले जुन चाहिँ पार्टीले चाहिँ तपाईँहरू सपोर्ट गर्नुहुँदैछ, लाग्नुहुँदैछ, गर्नुहुँदैछ, अब विमल गुरुङलाई स्पेसली म भन्छु, विमल गुरुङ त हामी सँगसँगै गरेको हो, उसले त्यो कुरा बुझ्नुपर्ने। अहिले त अब त आरबी राई सरको बादमा एक दुईजना चाहिँ, उसको बादमा त विमल गुरुङ हामी सिनियर मोस्ट पोलिटिसियनको नाममा गन्ती हुन्छौँ नि त यहाँ त। अब हाम्रो आयो नि टाइम, हाम्रो अब पुरानो जिएनएलएफको दाजुहरू छ कतिजना, उसको बाहेक त हाम्रो लाइन आउँछ। उसले सोचेर एउटा अलिक फारसाइटेड राजनीति गर्नुपर्छ। जुन किसिमले क्याम्पेनिङ गर्दैछ, जुन किसिमले गर्दैछ, अब तीमा त्यो उहाँको आफ्नो एउटा भेस्टेड इन्ट्रेस्टले गर्दा जनतालाई चाहिँ भोलि ह्याम्पर नहोस्। भोलिको दिनमा जुन किसिमको टिएमसी र बीजेपीको टसल छ, अब ममता ब्यानर्जीले आफ्नो बङ्गालको जाति र बङ्गाली जाति र बङ्गालको अस्मिताको लागि जुन किसिमले बीजेपीसँग टक्कर दिएर फाइट, पोलिटिकल फाइट गर्दैछ, ऊ चाहिँ भोलिको दिनमा पावरमा आयो भनेदेखि चाहिँ दार्जिलिङको स्थिति चाहिँ खराब नहोस्। पोलिटिकल नेता भिक्टिमाइज भयो भने हामीले भन्नु केही छैन, जनता चाहिँ भिक्टिमाइज नहोस्, यो पनि सोच्नुपर्ने कुरा थियो। यो यसमा एउटा कन्सेन्ससमा बरु सबैले एउटा क्यान्डिडेट दिएर उठाएर चाहिँ गरेको भएदेखि अझ राम्रो हुने थियो। त्यसमा हाम्रोमा आउनु सकेन, यसमा केही पनि छैन। जति पनि क्यान्डिडेट उठेको छ, पब्लिकलाई चाहिँ म यो भन्न चाहन्छु, हाम्रो चाहिँ जिएनएलएफ-एसको चाहिँ यो व्यवस्था छ, हामी चाहिँ कुनै पनि डिमान्ड चाहिँ गभर्मेन्टलाई चाहिँ भन्दैनौँ। भोलिको दिनमा हामी चाहिँ सिधै माग्छौँ, हामीलाई यस्तो व्यवस्था छ जुन चाहिँ 6 डिसेम्बर 2005 मा साइन गरेको, त्यही मात्रै चाहिन्छ। किनभने कमानमा रोजगार बढाउने, यो ल्यान्डको यो पट्टा बाँड्ने, यो जुन चाहिँ 15% 30% छ त्यो हटाउने, कमानमा बोनसको विषय लिएर, कमानको ल्यान्ड राइट्सको विषयमा सबै त्यो प्रावधान त्यो हामी चाहिँ त्यो व्यवस्था भएको व्यवस्था ल्याएर चाहिँ त्यो सबै भएको व्यवस्था ल्याएर चाहिँ हामी आफै नै गर्छौँ भन्ने चाहिँ हाम्रो त्यो हो। अहिले जतिले पनि प्रमिसेस गर्दैछ नि, तान्त्रिकले पनि भन्दैछ, अमर लामाले जस्तै पढ्दै थियो मेनिफेस्टो, सबसे प्रायोरिटीमा कमानको रोजगार भन्छ, अब ल्यान्डको विषयमा भन्छ, ड्याफनको विषयमा भन्छ, हुनै सक्दैन। यो वेजेस भन्ने कन्करेन्ट स्टेटको तिनवटा लिस्ट हुन्छ गभर्मेन्ट, के अरे, इन्डियाको संविधानमा, स्टेट लिस्ट, सेन्ट्रल लिस्ट र कन्करेन्ट। कन्करेन्ट लिस्टमा पर्छ, घरि स्टेटले पनि देखाउँछ, घरि सेन्ट्रलले देखाउँछ वेजेस बढाउने। जब चाहिँ यो व्यवस्था भएको आफ्नैमा छ भने हामी पनि बढाइदिन्छौँ नि त। मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, सिक्किममा 500 रुपियाँ छ मिनिमम।
केरलामा 450 छ, म हिजो अस्तै गएर आएको। अन्त 450 र 500 रुपियाँ दियो भने हाम्रो मान्छे बाहिर किन काम गर्नु? कमाउनु काम गर्छ नि। यो आफैले दिने सक्ने खालको प्रावधान चाहिँ, व्यवस्था चाहिँ हामीले ल्याउनुपर्छ। जतिले पनि भन्दैछ नि वेजेसको कुरा, वेजेस बढाउँछु, ल्यान्ड राइट्स दिन्छु, इन्डिभिजुअल जितेर चाहिँ कहिले पनि हुँदैन। मैले पहिला पनि भनेको, जब फर्स्ट टाइम बेङ्गाल गभर्मेन्टले 15% टु 30%, पहिला 15%, त्यहाँदेखि 30%, त्यहाँदेखि आउटराइट सेलको जुन चाहिँ टी गार्डनको जमिन ल्याए, यसको लागि चाहिँ गभर्मेन्ट नै चेन्ज हुनुपर्छ। यो कानुन चेन्ज गर्नुलाई चाहिँ फेरि एसेम्ब्लीमा लेजिस्लेचर पास गर्नुपर्छ। अन्त एकजना दुईजना इन्डिपेन्डेन्ट जितेर गएर प्रमिसेस देखाएर भोट लिएर गएर बङ्गालको एसेम्ब्लीमा यो कुरा उसले गर्नै सक्दैन। एक त 295 जनाको एमएलए, उसले बोलेको कसले सुन्छ त्यहाँ? एउटा पार्टीको वेभ क्रिएट गर्नु सक्नु पऱ्यो कि त गभर्मेन्ट चेन्ज हुनु पऱ्यो। अब पोलिटिक्स चाहिँ अब इस्युमा त्यसै कारण राम्रोसँग बुझेर चाहिँ गर्नुपर्छ। हामीले आवेशमा आएर गर्छौँ, जनता पनि युवा भए पनि आवेशमा गएर लाग्छ, भोलिको दिनमा यसको बुमऱ्याङ चाहिँ दार्जिलिङ पाहाडले भिक्टिमाइज हुन्छ, आफूले पनि भेट्नु पऱ्यो यस्तो। सातदेखि यस्तै हुँदै आएको हो। बिमलले जुनै किसिमले गोर्खाल्यान्डको आवाज गरेर 100% सपोर्ट गरेको। अब त्यति बेला भएन भने अब गोर्खाल्यान्ड के कुरा, गोर्खाल्यान्ड भन्ने कुरै आउँदैन। अब यहाँ कसैको मुद्दा, योपालि कसैको मुद्दाको त कुरै छैन यहाँ। खालि एकअर्कामा गाली गराएको, एकअर्कामा गराएको, एउटा मतलब आफू म कोहीभन्दा को कमी भन्ने खालको। मैले तेलङ्गानामा हेरेँ क्याम्पेनिङ गरेको, पुडुचेरीमा हेरेँ, जस्तै यस्तो केही छैन। जब फर्केर यहाँ आउँछु म छक्कै पर्छु, आमामा, हाम्रोले चाहिँ के गभर्मेन्ट चेन्ज गरेछ क्या बङ्गालमा गएर जस्तो लागेको नि त। यस्तो खालको राजनीति चाहिँ किन गर्नु? र यो किसिमको पोलिटिक्स चाहिँ तपाईँहरू सबले चाहिँ अब चाहिँ मिनिमाइज गरिदिनुहोस्। यो बरु हामी सानो जग्गा छौँ, सबसे इम्पोर्टेन्ट हामी इन्डियाको पपुलेसन सबसे माइनोरिटी गोर्खा हो र हाम्रो प्रोटेक्सन, हाम्रो सुरक्षा कहाँबाट हुन्छ, कसले गर्नु सक्छ, कसरी गर्नु सक्छ, त्यतापट्टि चाहिँ सबैले चाहिँ एउटा सिरियस भएर सोचेर डिस्कसन गरेर चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। र यो पालिको चुनावमा चाहिँ सबै जनतालाई चाहिँ म यो चाहिँ भन्छु, तपाईँहरूले जतासुकै आवेशमा आएर चाहिँ नगर्नुहोस्, सचेत भएर ठिकसँगले चाहिँ तपाईँहरूले आफ्नो आफ्नो मत प्रयोग गर्नुहोस्। हामी कसैलाई फल्नालाई दिए पनि भन्दैनौँ, ढिस्कालाई दिए पनि भन्दैनौँ, तर यो पालिको भोट चाहिँ ले चाहिँ दार्जिलिङमा चाहिँ रिजल्टले चाहिँ सेटब्याक भएर दार्जिलिङ पाहाड र जनता चाहिँ फेरि भिक्टिमाइज चाहिँ नहोस्। यति चाहिँ भन्नु चाहिँ तपाईँहरूलाई आज बोलाएको, त्यहाँदेखि तपाईँ के छ भने गर्नुहोस्।
होइन, तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अब जस्तो यो अहिलेको यो भोट चुनावी चाहिँ अब अलि अन्यलतामा छ नागरिकहरू भन्ने, मतदाताहरू। त्यसो भने भोट कसलाई दिनु? अब तपाईँले एक प्रसङ्गमा भनिरहेको छ, यहाँनिर जति पनि चुनावी मैदानमा उत्रेकाहरू छन्, उहाँहरू चाहिँ सही छैनन् कि भन्ने एउटा प्रसङ्ग अलिकति देखा पर्यो। त्यसो भने भोट चाहिँ कसलाई, मतदान चाहिँ कसलाई खसाल्नु पर्ने, त्यो पनि एउटा प्रष्ट भएन नि, अलिकति त्यो अन्यलता नै देखियो।
मैले तपाईँलाई ठिकै सोध्नु, मैले नभनेकै हो। यो कन्फ्युजन चाहिँ पाहाडमा चाहिँ कसले क्रिएट गरेको? जनताले कि नेताहरूले कि पार्टीले? किन चाहिँ हाम्रो मान्छेलाई चाहिँ आफ्नो चोइसमा भोट दिने मौका चाहिँ, इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्दैन त? आफ्नो पर्सनल एजेन्डा लिएर चाहिँ किन पब्लिकमा थोप्छ त? होइन, आफ्नो मुद्दाको एउटा पब्लिकको मुद्दा, पाहाडको मुद्दा लिएर चाहिँ पब्लिकमा जाउँ न त अन्त, तब पो हामी फलानामा दे भन्नु सक्छौँ त। यहाँ त पर्सनल एजेन्डामा छ नि त सबैजना। तपाईँले यो बुझ्नु पऱ्यो नि पब्लिकले चाहिँ।
होइन, तर कुनै न कुनैलाई त मतदान गर्नुपर्ने हुन्छ नि।
गर्नुपर्छ।
तर अब यहाँनिर कोही पनि सही छैन भनेपछि मतदान कसलाई गर्नु त भन्ने नि?
त्यो चाहिँ अब पब्लिक आफैले गर्नु, किनभने यो इन्भाइरोमेन्ट क्रिएट गर्ने पनि पब्लिक पनि हो। यो इन्भाइरोमेन्ट पाहाडमा यस्तो स्थिति, इलेक्सन टाइममा ल्याउने स्थिति, कसलाई चुज गर्ने पनि एउटा म पनि नहुने स्थिति ल्याउने चाहिँ एउटा पब्लिकको पनि एउटा हात छ यसमा। जो साइलेन्ट बस्ने पब्लिकको पनि हातमा छ, बुद्धिजीवी पब्लिकको हातमा पनि छ, जो पोलिटिक्समा एक्टिभ छैन उहाँहरूको पनि हातमा छ। जतासुकै त्यो हा होमा लाग्दा चाहिँ होइस्टिक इन्भाइरोमेन्ट क्रिएट हुन्छ। नभए त एउटा मैले भने 5 वर्षमा आउने हाम्रो यो एउटा के अरे फन्डामेन्टल राइट हो भोट गर्ने, right to vote fundamental right हो। यसमा हामीले कसलाई दिनुपर्ने हाम्रोमा अप्सन पनि छैन। अन्त यस्तो क्रिएट भइसक्यो पाहाडमा। यो त अब इम्पोजिसन भयो नि त, यसलाई नै हाल्नुपर्ने खालको। कसैको थ्रेट पनि छ, कसैको जबरजस्ती पनि छ। इन्डिपेन्डेन्टली अब सेक्रेट भोट हो नि त यो त, कन्फिडेन्सियल, अब सेक्रेट भोट हो यो त। हाल्ने म इन्भाइरोमेन्ट क्रिएट भएको छैन नि त। र यो चाहिँ नहोस् भन्नु चाहेको चाहिँ मैले त्यसै कारण आएछु नि भनेको।
अहिले पहाडमा हेरौँ भने चाहिँ त्रिकोणीय राजनीतिक एउटा चुनावी प्रचार प्रसार चलिरहेछ।
यो क्रिएट
भाजपा, बीजीपीएम अनि आइजिजेएफ तिनवटा राजनीतिक दलमा होडबाजी देखिन्छ। अहिले हेरौँ भने पहाडमा पछिल्लो समय भन्दाखेरि यसपालिको छुट्टै एउटा चुनावी प्रचार प्रसार पनि देखिन्छ। यहाँनिर शक्ति प्रदर्शनको अलिकति यहाँनिर चुनावी मैदानमा अलिकति एकअर्कालाई यहाँनिर द्वन्द्वको रूपमा पनि देखिन्छ नि। यसलाई चाहिँ अब तपाईँहरूले कसरी हेर्नु भएको छ? यसले चाहिँ अब कस्तो प्रकारको म्यासेज जान्छ भन्ने?
यो चाहिँ मलाई सुर्ता लागेको चाहिँ यही विषयमा। अहिलेसम्म दार्जिलिङमा जति पनि भोट भयो 2006 सम्म चाहिँ यस्तो कहिले पनि भएको छैन हो। अनि यो चाहिँ यो सिस्टम चाहिँ यसले चाहिँ कहाँसम्म लान्छ, यो चाहिँ डरलाग्दो हो। अहिले तपाईँले भन्नुहुँदैछ नि तिनवटाको त्रिकोणी शक्ति प्रदर्शन छ भन्नुहुँदैछ नि। त्रिकोणी शक्ति प्रदर्शन चाहिँ अब यस्तो छ कि मैले बुझ्दाखेरि यसको ग्राउन्ड रियालिटीमा हेऱ्यो भने चाहिँ 50% पब्लिक चाहिँ साइलेन्ट छ। अब 50%मा चाहिँ डिभाइड भएको छ। आफ्नो पब्लिक क्याडर, अब क्याडरले ल्याएको मान्छे आफ्नो सपोर्टर ल्याएर बगट ल्याएर घुमिहिँड्दैछ। अब एब्सोल्युट मान्छे पहिला यस्तो हुन्थ्यो नि 2006सम्म, योपालि फल्नालाई दिन्छु भोट भन्ने थियो, मान्छेकोमा त्यो आउँदै आउँदैन। इन जेनरल पब्लिकमा त्यो छ नि त। उहाँहरूलाई चाहिँ मैले भन्नु चाहेको चाहिँ तपाईँहरूले भोट दिनुहोस्, सोचेर दिनुहोस् र इन्भाइरोमेन्ट चाहिँ अहिलेको जस्तो स्थिति चाहिँ क्रिएट नहोस् कि एकदम होल हार्टेडली फल्नालाई दिन्छु भन्ने चाहिँ यस्तो सिचुएसन चाहिँ नबनाऊ भनेको मैले। सबले अब मुद्दा बेसिसमा गरेको भएदेखि अब जसले जुन चाहिँ मुद्दा मनपर्छ, जो एप्रोच मनपर्छ त्यसमै हुन्थ्यो नि त। यहाँ त एउटा तपाईँले भन्ने शक्ति प्रदर्शन र एउटा सोमेनसिपमा मात्रै हुँदैछ नि त, होइन? पहिला पहिला अब उतातिर राजनीति गर्दाखेरि क्राउड पुल गर्नुलाई उहाँको त के छ, उहाँको मुद्दा छैन, उहाँको सत्ताको लागि छ। र क्राउड पुल गर्नुलाई फिल्म एक्टर्स, एक्ट्रेस, सेलिब्रिटीहरू पनि ल्याउँछ नि त। अब त्यहाँ यो ल्याउनु मात्रै बाँकी भयो नि त यहाँ त अब त, होइन? अब यो ऱ्याप भन्ने त नेपालबाट यहाँ कपी एड्याप्टेसन हुँदैछ क्या, एड्याप्टेड, यो अर्का कपी क्याट गर्ने नि। हाम्रो दार्जिलिङको त पोलिटिक्स त नेपाल सिक्किम भन्दा सिनियर हो नि त, उहिलेदेखिको हो नि त। त्यो कल्चरलाई चाहिँ किन राख्दैन हौ? अब यही पहाडले जन्माएको हो के अरे हाम्रो इन्द्रबहादुर सरहरू, होइन, रूपनारायण सिन्हाहरू, के अरे लाडेनलाहरू, डम्बरसिंह गुरुङ, राम्रो काम गरोस् नगरोस् तर वान टाइम नेता हो उहाँ पनि। अन्त अहिले चाहिँ के हुँदैछ त अन्त? हामी किन सबैमा प्यारासाइट? म जेनजी र युवा भएर भन्छु, तपाईँहरूले जे पनि गुगल छ, अहिले एआई छ, गुगल छ त सर्च गरेर हेर्नुहोस् न, कसले ढाँट्दैछ, कसले सही बोल्दैछ, कसले कहाँ जाँदैछ, हामी कहाँ जाँदैछौँ भनेर एआईलाई सोद्धा पनि हुन्छ के हुँदैछ यो भनेर। अहिले त त्यस्तो फेसिलिटी छ त, उहिले थिएन त्यो सबै। चेन्जेस चाहिँ त्यो अनुसार अहिले युग अनुसार चेन्ज हुनु पऱ्यो नि त, टेक्नोलोजी अनुसार चेन्ज। हाम्रोमा त्यो छैन त अन्त, होइन?
अहिले पहाडमा परिवर्तनको कुराहरू गरिरहेछ, परिवर्तन ल्याउनुपर्छ, परिवर्तन आउनुपर्छ भन्नेहरू एक प्रसङ्गमा त्यो पनि आवाज उठिरहेछ।
अब परिवर्तन भन्ने चाहिँ शब्द चाहिँ थुप्रो किसिमको हुन्छ। यो के को परिवर्तन? परिवर्तन स्टार्ट गरेको तृणमूल कङ्ग्रेसले पहिला परिवर्तन, त्यही चेन्ज गर्यो सिक्किम क्रान्तिकारी मोर्चाले, त्यही परिवर्तन नेपालमा परिवर्तन भन्ने कुरा भयो। उनीहरूको त ठिक छ सत्ता परिवर्तन थियो नि त, अनि यहाँको परिवर्तन चाहिँ के को परिवर्तन? तिमीले राजनीतिक समीकरणको परिवर्तन हो भने खोइ देखाउँदैन त्यो त फेरि अन्त। अनि तिमीले के को परिवर्तन? सत्ता त के को सत्ता? जिटिएको सत्ताको परिवर्तन कि स्टेट गभर्मेन्टको सत्ताको परिवर्तन? त्यो देखिँदैन नि त भाइ त्यो नेतामा चाहिँ। अब जसले भन्दैछ त्यो देखाउनु पऱ्यो नि त। तिमीले पोलिटिकल समीकरण, जस्तै हामी ट्राई गर्दैछौँ पोलिटिकल समीकरण गर्नु, अहिले हाम्रोमा सबले भन्छ मान्छे छैन, सङ्गठन छ नि भित्रभित्र मान्छे। अब यो के भयो, 7देखि यो 10-11देखि सुरु भएको, 7देखि पनि होइन, अलिक पछि भन्छु म 7 र 8मा के भयो के भयो। अहिले भन्छ मान्छे छ पुरा लिएर आउँछ गाडी भाडा भन्छ, म त गाडी भाडा दिन्न, थोरै मेरो लागि हो यो। मैले गाडी भाडा दिएँ तिमीलाई, मैले तिमीलाई खानु दिएँ, मैले पार्टीमा बोलाएँ भने तिमी त मेरो पार्टीको वर्कर भएन नि, तिमी त मेरो त इम्प्लोइ भयो नि त। मैले पैसा दिएपछि त मैले तिम्रो त मेरो स्टाफ भयो नि त। यो त पार्टीको हो नि त, सबैको हो नि त कन्ट्रिब्युसन। सुभाष घिसिङले 86मा आन्दोलन गरेको थियो, पैसा दिएको थियो? पैसै थिएन बुढोकोमा। पब्लिक कन्ट्रिब्युसन हो नि त। कुखुराको अन्डा बेचेर, कुखुरा बेचेर पनि डोनेसन दिएको भन्छ अब। तर त्यो सही मूल्याङ्कन भयो, त्यसको सही युज भएको थियो। अन्त अहिले चाहिँ अब ए मान्छे लिएर आइज भने गाडी भाडा पनि दियो, खाने खुराकी पनि अरे, बाइकमा बाइकको तेल पनि अरे।
अनि त्यो त अब पेड लेबर जस्तो भयो नि त। हामी चाहिँ त्यो गर्दैनौँ। That's called political changes, नयाँ परिवर्तन चाहिँ त्यो हो। हामी चाहिँ त्यो गर्न चाहन्छौँ। सुभाष घिसिङले अब 6 वर्ष विस्थापित भयो, हामी विस्थापित भयो, 6 वर्ष सिलगढी बस्यौँ। बुढो 14मा फर्केर आएको। टिएमसीलाई सपोर्ट गर्नुको मतलब ऊ पाहाडमा सेटल हुनु मतलब थियो, गभर्मेन्टले अब उसलाई डिस्टर्ब गर्दैन भन्ने। उसले टिएमसीलाई सपोर्ट भन्यो नि त। फुटबलर हो त्यो भाइसुङ, फुटबल क्या इन्डिया क्याप्टन बन्यो। पहिला 4मा कङ्ग्रेसलाई सपोर्ट गर्दा दावा नर्बुलालाई भनेन नि, कङ्ग्रेसलाई सपोर्ट। अब बुढोको चाहिँ उहिलेदेखिको आन्दोलन टाइमदेखिको इन्क्लिनेसन चाहिँ कङ्ग्रेसपट्टि थियो। कङ्ग्रेसले चाहिँ हामीलाई गोर्खालाई चाहिँ न्याय दिन्छ भन्ने, त्यस कारण कङ्ग्रेसलाई पर्खेर बस्यो। 4मा उसले सपोर्ट गर्यो, सक्सेस पनि भयो, 5मा एकपल्ट साइन पनि भएको हो यो के अरे सिक्स सेड्युलको। अब दावा नर्बुलालाई फोन गर्दा दावा नर्बुला सरले जित्यो। हामीले अब दावा नर्बुलासँग कुनै स्टेज सेयर गरेनौँ त, कङ्ग्रेसको झन्डा र जिएनएलएफको झन्डा लिएर हामीले भाषण कहीँ गरेनौँ त। आफ्नो समष्टिमा सबलाई सम्झाइदियो, भोट भयो होइन। यहीँ सुमेरुमा छौँ, हामीले भाषण गरेनौँ। बरु त्यति बेला मदन तामाङ, यो आरबी राई, त्यो के डेमोक्रेटिक फ्रन्ट के बनाएको थियो यिनीहरूले। यिनीहरूले दावा नर्बुला सपोर्ट गर्छु भनेर सुमेरु मञ्च पब्लिकको सामने दावा नर्बुला एग्रिमेन्ट गराएको छ उनीहरूले चाहिँ, एग्रिमेन्ट पब्लिक सामने सही गर भनेर। अन्त हाम्रो त त्यति बेला सुभाष घिसिङ अध्यक्षले कङ्ग्रेस सपोर्ट भने लागिहाल्यो, गाडी भाडा पनि कुरा आएन, दावा नर्बुला भेटेन पनि। जब डिक्लेयर भयो दावा नर्बुला सरले, म त्यो लालकोटीमा थिएँ बुढोसँग, कथा लिएर आयो बाहिर, अब रिसिप्सनमा भन्यो नर्बुला सर आएको छ भेट्छ, बुढोले भेट्नु मान्यो, सघाउने काम हो, सघाइदिएँ, जित्यो, एमपी भयो, एमपी काम दिल्लीमा जानुपर्ने। त्यो हो नि त। यहाँ टाल लिएर रेतेते भएर हिँड्ने काम चाहिँ के छ हौ अन्त? जब तिम्रो हाम्रो मुद्दा दिन्छौ त्यहाँनिर रेतेते हो न, बोकेर हिँड्न न काखमा। निरज जिम्बाले एकखेप त्यो यहाँ राजा विष्टले बोकेर हिँड्न नि त्यहाँदेखि बरु, जब चाहिँ सक्सेस हुन्छ। के त भएको छैन यहाँ।
तपाईँलाई एउटा अन्तिम प्रश्न कि अहिले भाजपाले दाबी गरिरहेछ नि बङ्गालमा चाहिँ टिएमसी सरकार ढल्छ र भाजपाले सरकार गठन गर्छ भन्ने दाबी गरिरहेछ नि, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, बङ्गालको चाहिँ इलेक्सन चाहिँ नि यस्तो भयो कि हामी गोर्खा चाहिँ स्वाभिमानी गोर्खा भन्छौँ हो, हामी चाहिँ अब लडाकु गोर्खा भन्छौँ, तर त्यो छैन। बङ्गालले यो यस्तो खालको पोलिटिकल क्राइसिस फेस गरेको इन्डिपेन्डेन्टदेखि नै हो नि त। 17 वर्ष त बङ्गालमा गभर्नर रुल लागेको छ हौ, 17 पल्ट, 17 त कुनै स्टेटमा पनि लागेको छैन त्यस्तो। यस्तो फेसेस बङ्गालले बहुत फेस गरेको छ। तिनीहरूले बङ्गालको अस्मिता र बङ्गालको उयो भनेपछि ज्यान दिन्छ नि त। अहिलेको पोलिटिकल हेर्दाखेरि बङ्गालको हेर्दाखेरि चाहिँ नि बङ्गालमा टिएमसीमा नभएर, मतलब गभर्मेन्टमा नभएर टिएमसीमा चाहिँ भयङ्कर करप्सन थियो, पार्टी इन्कम्बेन्सी पनि थियो। 15 वर्षको शासनमा इन्कम्बेन्सी पक्का निस्किन्छ पार्टीभित्र पनि होइन। तर जुन किसिमले नरेन्द्र मोदी बीजेपीले चाहिँ बुलडोज गर्यो नि त, के अरे यो इलेक्सन कमिसनको थ्रुबाट इसिआर कुनै के घरि कुनै के अब्जर्भर घरि कुनै के घरि एजुकेसन घरि कुनै के लगाउँदा मान्छेलाई भोट लगाउन नपाउँदाखेरि उनीहरू कन्सियस छ उनीहरू। जुन किसिमको इडी रेड गर्नु थाल्यो, जुन किसिमको उयो गर्नु थाल्यो, फेरि उनीहरूले भाषणमा के भन्यो, सत्ता आयो भने यिनीहरूलाई जेल हाल्छु, कुनै के गर्छु गर्दाखेरि बेङ्गाल सेन्टिमेन्ट भर्सेस दिल्ली भयो यहाँ हो, दिल्ली भएको छ। र बेङ्गालको रिस उठेको मान्छेले पनि अब कमिटेड भोट ममताकोमा जान्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। किनभने बेङ्गालको ट्र्याक रेकर्ड हेर्दै गयो भने नि बेङ्गालीको क्राइसिसमा उनीहरू एकजुट हुन्छ नि त, हाम्रोमा त्यो छैन नि त। फेरि जुन किसिमले टर्चर गर्यो नि त दिल्ली गभर्मेन्ट र इलेक्सन कमिसनले, त्यसको रिस चाहिँ बीजेपी अब बङ्गालसँग रिस हुने मान्छेले पनि टिएमसीलाई भोट हाल्छ। र मेरो विचारमा चाहिँ नि मैले टिएमसीको बढी बढाइ गरेको होइन, टिएमसीलाई गरेको र बेङ्गाली सेन्टिमेन्ट र बेङ्गालीको एउटा कमिटमेन्ट र बेङ्गालीको युनिटीको चाहिँ मैले कुरा गरेँ, इन्टिग्रिटीको चाहिँ। बेङ्गाली त्यस्तो जाति हो नि त यिनीहरू, उनीहरू हाम्रोमा छैन त्यो सबै। अब सुभाष घिसिङ एउटा नेता जन्मेको थियो जसले सबैलाई अँगालेर हिँड्नु खोजेको थियो। अब उसलाई डाउनफल गराउनु अब एउटा प्रोजेक्टेड नेता जन्मायो होइन, गर्यो, बुद्धिजीवी सब उठ लाग्यो सुभाष घिसिङ खैरो खन्नु। अब सुभाष घिसिङको काम गर्नलाई मन नपराएर सुभाष घिसिङ एज ए पर्सन मन नपराउनु थालेको हो नि त। उहाँ त्यस्तो हुँदैन नि उनीहरूकोमा चाहिँ। जब बङ्गाली र बङ्गालीको अस्मिताको कुरा गर्छ उनीहरू एकजुट भइहाल्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ चाहिँ अब सायद पहिला जस्तो ल्याउँदैन होला, तर गभर्मेन्ट चाहिँ टिएमसीले गर्छ जस्तो मलाई चाहिँ लाग्छ।
यो 2026मा टिएमसीले नै सरकार गठन गर्छ।
2026मा, किनभने जुन किसिमको कतिजना यो सिपिएममा जाने बिजेपीमा गएको थियो, कङ्ग्रेसको कतिजना बिजेपीमा गएको थियो, अब उनीहरू सबै ब्याक टु आफ्नै पार्टीमा जाँदैछ नि त फेरि अहिले। अब त्यस्तो लाग्छ मलाई चाहिँ। अब म चाहिँ त्यस्तै पाराले हेर्दैछु। जुन किसिमको अब नेसनल सेफोलोजिस्टहरूले अहिले कतिवटा के अरे युट्युबतिर च्यानलतिर बोल्दैछ, हेर्दैछ, उनीहरूको पनि बुझ्दा के गर्दा हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। तर हामीले चाहिँ मैले ममता ब्यानर्जी बढाइ बढाइ गरेर उसलाई टिएमसी बढाइ गरेर मैले उसको प्रचार गरेको चाहिँ होइन, तर हामीले चाहिँ we should learn something from that party also. हाम्रोमा त्यो यो खालको युनिटी र हाम्रोमा कन्सियसनेस र सेन्स अफ बिलोङ्गिङ चाहिँ हुनुपर्छ हाम्रोमा पनि। त्यसरी फाइट अहिले विमल गुरुङले सपोज उसको क्यान्डिडेट दिएको भए, उसले त्यसरी लडेको भए, किनभने उसकोमा क्षमता छ नि त, उसकोमा पार्टी छ, क्याडर बेस पनि छ अलिकति उसकोमा, होइन? आफ्नो टिकट दिएर चाहिँ आफ्नो उठाएको भएदेखि चाहिँ सायद हामी उसलाई भोट दियौँ भन्नु सक्नु पनि थियो होला। तर उसले फाइटै, पोलिटिकल फाइट त हुनु सक्नु पऱ्यो नि त अब, होइन? सरेन्डर भएर अब त्यो प्यारासाइट भन्छ इङ्ग्लिसमा, अब गोर्खामा के भन्छ हौ प्यारासाइटलाई? अब त्यो तोक्चे लगाएको राजनीति गरेर त भएन नि त, उसले त सातमा पनि तोक्चे लगाएको हो। मैले अघि भन्दै थिएँ 7 र 8मा विमल, 8मा जब विमल गुरुङले पार्टी फन्ड गरे, विमल गुरुङ जोइन गर्ने पार्टी डेली कतिजना जान्थ्यो? 200 300 गाडी। त्यति बेला विमल गुरुङले गाडी भाडा बाँड्यो? बाँडेन नि त। खाने पैसा दियो? दिएन नि त। जब उसलाई अलिकति पावरमा गयो, सत्तामा बस्यो, जब पार्टीबाट पब्लिक खस्किन थाल्यो, त्यहाँदेखि गाडी भाडा बाँड्नु थाल्यो, काम दिन थाल्यो, ए बोला त्यसलाई काम दिन्छु भन्यो। अहिले अनितको पनि त्यही छ, म हुँदा कमाइहाल भन्छ। अब अनित चाहिँ एज ए गार्जेन हो भनेदेखि चाहिँ पहाडलाई चाहिँ उसले चाहिँ नि सुरक्षित राख्नुपर्छ। यो टुँडिखेल बन्नु चाहिँ दिनु चाहिँ हुँदैन। जुन किसिमको अब सिक्किमबाट राजनीतिक हाबी हुन थालेको छ, त्यो बन्द गर्नु सक्नु पऱ्यो नि। जब कसरी सुभाष घिमिरे राखेको थियो, होइन? अब मुख्यमन्त्री आउँदा त कोही कोही बेला 2 वर्ष यस्तोमा आउँदा त अन्त मुस्किलले आउँथ्यो, मिनिस्टर त आउने कुरै आउँदैन थियो, अन्य पार्टीहरू त आउने कुरै आउँदैन थियो। अब सिक्किमलाई इन्टरफेरेन्स गर्दाखेरि भनेको कुरा सुन्दा उनीहरूलाई मन दुख्छ होला, जिएनएलएफ पस्यो भन्छ होला। तर जिएनएलएफ पहिला हामीले लाँदाखेरि चाहिँ सिक्किमलाई चाहिँ सुप्रिम कोर्ट अफ इन्डियाले चाहिँ Nepalese are immigrant from Nepal भन्दा चाहिँ त्यहाँको गभर्मेन्टले चाहिँ साइलेन्ट बस्दाखेरि चाहिँ त्यो चाहिँ प्रचार गर्नु मात्रै जिएनएलएफ पसाएको थियो त्यहाँ, एउटा अवेरनेस गराउनुको लागि। बुढोको त्यो पाल्जोर स्टेडियम र पाक्योङमा भाषण गरेको त्यो रिपोर्ट खोजेर हेर्नुहोस् न, त्यो अवेरनेस त्यहाँ भनेको छ त। 75मा जब सिक्किमको ढुङ्गा, माटो, माछा, चेपेगाडा, बाँदर सबै इन्डियाको भयो भनेदेखि चाहिँ यो चाहिँ के अरे गोर्खा चाहिँ किन भएन भनेर चिनी बुढोको यही इक्जाम्पल दिएको छ। चिनी चियामा यसरी घोलिसकेपछि चिनी खोज्दा पाउँछ, अनि अहिले चाहिँ किन इमिग्रेन्ट बनाएको, यही कुरा गरेको छ। यसमा चाहिँ तपाईँहरू सिरियस हुनुहोस्, तपाईँहरूको नेतालाई भन्नुहोस् भन्ने त्यति भन्नु चाहिँ लगेको थियो। अब त्यहाँ सत्ता गर्छु भन्ने भए चाहेको भए हुनु पनि सक्थ्यो होला। त्यति बेला त अब जेलको दबदबा पुरा थियो, तर उसले सत्ता परिवर्तनको कुरा चाहिँ गरेको थिएन। तर यहाँ चाहिँ अब अहिले एसकेएमले बरु क्यान्डिडेट दिएर भावी भाग भन्नु केही पनि थिएन, तर कसैको आङमा बुई परेर यहाँ राजनीति गर्नु चाहिँ हामीलाई चाहिँ डाइजेस्ट नभएको थियो। अब राजनीति चाहिँ अब हेर्नुहोस्, यो दार्जिलिङ जस्तो जग्गामा आमामा कत्रो कत्रो मिनिस्टरहरू आयो, कतिजना मिनिस्टर आयो क्याम्पेनिङ गर्नु। अब 6सम्म हेर्नुहोस् न, हाम्रो प्राइम टाइमसम्म भइ आउँदैन थियो त, इलेक्सन भएको नभएको पत्तै हुँदैन थियो त। र यो खालको दार्जिलिङको जुन चाहिँ किसिमको पहिलाको ट्रेडिसनल पोलिटिकल कल्चर छ नि, हामी त्यसलाई नै अब्जर्भ पर्छ। त्यति चाहिँ मेरो चाहिँ अब अहिलेको नेताहरूलाई भन्नुहोस्, कसैलाई मलाई नराम्रो भन्नु पनि छैन, कसैलाई भोट नदिए भन्नु पनि छैन। पब्लिक र अनि इन्टेलेक्चुअल र जेनजी भाइहरूलाई पनि भन्छु, युवा भाइहरूलाई पनि भन्छु, तपाईँहरूले जे कुरा पनि जसले पनि बोल्छ, जे कुरा पनि छ, तपाईँहरूले आइआईलाई सोध्नुहोस्, एआईलाई गुगल सर्च गरेर हेर्नुहोस्, पाइहाल्नुहुन्छ। त्यहाँदेखि तपाईँ आफू डिसाइड गर्नुहोस् के चाहिँ राइट कुरा हो। हावामा जतासुकै लाग्दो चाहिँ अब अहिले सिजन जस्तो भएको छ, गाडीहरू पाउँदैन हो, कहाँबाट फन्डिङ हुँदैछ। सुतिसकेको पार्टीहरू अहिले त अन्त 10 गाडी, बडा गाडी, 12 गाडी मान्छे उठाएर बोकेर हिँड्दैछ। अब यो सिजनमा पहिला यस्तो हुन्छ भन्थ्यो, अब कहाँबाट फन्डिङ हुँदैछ, यो कहाँबाट पैसा हुँदैछ? अब मान्छेकोमा यो लत लाग्यो भने, मान्छेकोमा हेबिटमा यो किसिम गयो भनेदेखि त हामी मुद्दाको त कुरै गर्नु सक्दैनौँ नि त। जसको पैसा छ उसकै राजनीति हुन्छ। त्यो भयो भने के हुन्छ? नेपाल जस्तो हुन्छ, मान्छे चाहिँ धनी, देश चाहिँ गरिब।
कसरी सर्भाइभ गर्न सक्नुहुन्छ? अन्त अर्काकै पैसाको भरमा राजनीति गरेर यो त भएन नि त यो त। र चेन्जेस चाहिँ त्यसलाई भन्छ, राजनीतिक चेन्जेस हुनुपर्छ, पब्लिक कन्सियस हुनुपर्छ, युवा भाइ बहिनीहरू कन्सियस हुनुपर्छ। अब फ्युचर उहाँहरूको हो, कतापट्टि उहाँको फ्युचर सेक्युर छ, कतापट्टि हुन्छ दार्जिलिङ राम्रो हुन्छ, कसरी हुन्छ इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, कसरी हुन्छ यहाँ अलिकति इकोनोमिक डेभलपमेन्ट हुन्छ, कसरी हुन्छ दार्जिलिङको मेन त टुरिस्ट हो। टुरिस्ट आउनु छोड्यो भने सक्यो त गयो, यहाँ सिजन लागेन भने अरू के छ र अहिले? टी गार्डन सबै बन्द छ, स्कुलहरू सबै स्टुडेन्टै छैन, प्राइमेरी स्कुल मोटामोटी सबै स्टुडेन्ट छैन, कहीँ पनि छैन। अनि इम्प्लोइमेन्ट कसरी हुन्छ यहाँ? यसलाई कसरी चाहिँ अब उयो यसमा यसलाई फेरि रनिङ कन्डिसनमा कसरी ल्याउने फेरि? कसैकोमा यसको प्लानिङ छ, कसैकोमा यसको स्ट्राटेजी छ? केही छैन। खालि एकाअर्कामा गाली गऱ्यो, तमासा देखायो, ऱ्याप म्युजिक लगायो, नेतादेखि लिएर सब नाच्दै। मलाई एकजनाले भन्दै थियो भने भोट माग्नु गयो, भोट जितेर नाचेको हो भन्दै थियो। अब त्यस्तै भइसक्यो यहाँ। अन्त हामी चाहिँ कहाँ जाँदैछौँ त? के हुँदैछ यो चाहिँ अब? के को लागि चाहिँ लडेको भोट चाहिँ अब? एमएलए भएर गयो भने जसको पनि गयो अरे लु, म्याक्सिमम् के चाहिँ हुन्छ? त्यो एमएलएले पेन्सन पाउँछ, त्यति त हो नि, अरू के हुन्छ? केही त हुँदैन। अहिलेसम्म नपठाएको एमएलए विमलले त छजना बनाएको होइन एकपल्ट, के भयो त? केही त भएन त। अन्त बरु त्यो जोन बार्ला युनियन मिनिस्टर पनि हुनुभयो। जोन बार्ला के थियो? जोन बार्लालाई विमलले त्यति हाइप नदिएको भए युनियन मिनिस्टर थोरै हुन्थ्यो ऊ। अहिले बेङ्गालको के अरे माइनोरिटीको चेयरम्यान के बनाएर राखेको छ विमल गुरुङ। विमल गुरुङलाई चाहिँ म यो भन्छु, त्यो मेरो कलिग्स हो, सरी त्यो भनिपठाएँ, अब ऊ हामीसँगैको हो, कलिग्स हो। उसले आफ्नो राजनीतिक क्यारियर र आफ्नो पार्टीको आफूले इभ्यालुएसन चाहिँ गर्ने टाइम हो यो। इभ्यालुएसन गर्नु पर्थ्यो उसले। एक समयमा उसले छजनासम्म एमएलए बनाउने मान्छे, एक समयमा उसको त्यो जुन किसिमको थियो त्यो किन चाहिँ रोल ब्याक भयो? अब यो रिजनल पार्टी यस्तो हो, एकपल्ट ब्याक सरेपछि चाहिँ कहिले पनि उठ्दैन। इक्जाम्पल छ हेर्नुहोस्, सबैको हेर्नुहोस् न। अब सिक्किममा कुरा हेर्नु, भण्डारी साहबको हेर्नुहोस्, त्यहाँ अब चामलिङ साहब हेर्नुहोस्, हो। हिजो चाहिँ मैले चामलिङ साहब भेटेको थिएँ, बाइ the way. उहाँले दार्जिलिङलाई कुन नजरले हेर्छ? 25 वर्ष चिफ मिनिस्टर गर्ने मान्छे होइन, उहाँले एउटा सिक्किमको नयाँ एउटा आयाम क्रिएट गरेको थियो अर्ग्यानिक भनेर। अब जर्मन गभर्मेन्टले उसलाई एवार्ड दिएको। अब मैले खुद देखेको सिक्किममा उसले एउटा स्टल खोलेको थियो, सिक्किमको स्टल, अर्ग्यानिक स्टल भन्नेहरू। उहाँसँग मेरो अस्ति हाइवेको एउटा पेट्रोल पम्पमा अचानक भेट भएको थियो। त्यो हुँदाखेरि अब पहिलादेखि चिनाजाना बातचित गरेँ। उहाँले भन्यो, भाइ के भयो दार्जिलिङ त खतम भइसक्यो त। उहाँको त्यो भनाइ चाहिँ मलाई एकदम लाग्यो। हामी समस्त गोर्खा, म सिक्किमको हो, सिक्किमदेखि बाहिरको पनि हो, हामी गोर्खाले चाहिँ दार्जिलिङलाई चाहिँ नि गोर्खाको एथेन्स भनेर हेर्छौँ। अब एथेन्स भनेको के हो? एथेन्स चाहिँ बर्थ प्लेस अफ डेमोक्रेसी भन्छ हो, सिभिलाइजेसनको फर्स्ट भन्छ, फिलोसफरको निस्किने भन्छ, लिटरेचर कल्चरको रिच भन्छ। 5th 6th बिसीदेखि चाहिँ एथेन्स चाहिँ फ्लरिस भएर आएको। अब त्यो एथेन्सलाई चाहिँ दार्जिलिङलाई चाहिँ त्यो जग्गामा उसले उभ्याएर हेर्दा चाहिँ मलाई यस्तो लाग्यो कि आम्मामा, हामी चाहिँ कहाँ गएछौँ अहिले भनेर। अन्त 25 वर्ष शासन गर्ने चिफ मिनिस्टर दार्जिलिङलाई चाहिँ हामी गोर्खा बाहिरकोले चाहिँ नि दार्जिलिङलाई चाहिँ गोर्खाको चाहिँ एथेन्स भनेर हेर्छु है भाइ, तपाईँले ठिकसँग गर्नुहोस् भन्नुभयो। अब उहाँको त्यो नजर छ। अहिलेको हाम्रो नेताको क्रियाकलाप र हालत हेर्नुहोस् न, अन्त के भइसक्यो अन्त हामी त। उहाँको त्यति हाई रिगार्ड्स छ दार्जिलिङ प्रति, नेताप्रति होइन, दार्जिलिङप्रति। घिसिङ साहबसँग ठिक थियो, त्यहाँदेखि त के भयो एकदमै धराशायी भइसक्यो त भन्नुहुँदै थियो, चिन्ता व्यक्त गर्दै थियो उहाँले पनि। अब त्यो त हाम्रो लागि त प्लस पोइन्ट हो नि त। त्यत्रो ठुलो मान्छे जसले 25 वर्ष शासन गर्ने मान्छेले यसो भन्नु, यस्तो भन्नु ठुलो कुरा हो नि त। यो कुरालाई पनि हाम्रो युवा भाइ बहिनीहरूले, शिक्षित भाइ बहिनीहरूले चाहिँ यसलाई अवलोकन गर्नुपर्छ। तपाईँहरूले स्टडी गर्नुपर्छ दार्जिलिङको विषयमा। अर्कोले भन्ने सुनेर चाहिँ हुँदैन, याद गर्नुपर्छ पुरा छ, फलो जसोकैलाई गर्नु हुँदैन। एउटा कन्टेक्स्ट अझ तपाईँको थ्रुबाट चान्स पायो भनिदिइहाल्नु। वन्दना बहिनी मैले भेटेको छुइनँ अहिलेसम्म होइन, आउटराइट स्पोकन छ, अब क्यान्डिडेट भएर उठेको छ। वन्दना बहिनी राजनीतिक प्रोफेसन गर्नुहुन्छ भनेदेखि तपाईँलाई एउटा रिक्वेस्ट छ, तपाईँ शिक्षित मान्छे हो, सुप्रिम कोर्टको लयर भन्नुहुन्छ, तर मलाई थाहा छैन, तर राजनीति गर्नुहुन्छ भने पहिला चाहिँ दार्जिलिङको इतिहास पढ्नुहोस् तपाईँले, राइट फ्रम बिगिनिङ, होइन, Partially Excluded Area, Observed Area Act, पहिलाको यो थक्कर कमिसनको रिपोर्टहरूदेखि लिएर 1905देखिको जुन चाहिँ हिलम्यान एसोसिएसनले डेपुटेसन दिएको सबै, साइमन कमिसनलाई भेटेको दिएको सबै त्यस्तो त मैले स्टडी गर्दै आउनुहोस् पहिला। तपाईँको एउटा इन्टरभ्यूमा मलाई त्यो चाहिँ मन परेन। गोर्खा जाति चाहिँ लाइफस्टाइल भनेको, लिभिङ अफ लाइफस्टाइल भनेको, what's that? Gorkha is a community, यो त कोम हो एउटा। हाम्रो ल्यान्ड छ, हाम्रो लिटरेचर छ, हाम्रो साहित्य छ, हाम्रो कल्चर छ, वे अफ लिभिङ लाइफ हो यो। कसले सिकायो त्यस्तो भन्नु? तपाईँहरू चाहिँ शिक्षित मान्छे, क्यान्डिडेट हुने मान्छेले चाहिँ अर्काको मिडिया च्यानलमा गएर चाहिँ Gorkha is way of life living life भन्ने चाहिँ यो के कहाँ जस्टिफाई गर्छ तपाईँहरू? तपाईँ कहाँ छ यो गोर्खाको? पहिला तपाईँले स्टडी गर्नुहोस्, त्यहाँदेखि मात्रै तपाईँले पोलिटिकल चाहिँ एज प्रोफेसन बनाउनुहोस्। जबसम्म आफ्नो जग्गा जमिनको, आफ्नो जातिको इतिहास, आफ्नो जग्गा जमिनको पुर्खाले गरेको राजनीतिको विषयमा तपाईँलाई थाहा छैन भने नि don't talk about politics, गर्दै नगर्नुहोस्। त्यो हावामा त्यो आउट स्पोकन जसलाई अब अलिकति तपाईँको चाहिँ एउटा चाहिँ छ, तपाईँको बोलाइमा चाहिँ कन्ट्रोल चाहिँ हुनुपर्छ। फेरि यो पनि छ एउटा लेडिज हो, लेडिजको थुप्रो प्रायोरिटी हुँदैछ। अब फर्स्ट सायद यसरी निस्किने तपाईँ एउटा होला, तर लट अफ चेन्जेस चाहिँ हुनुपर्छ तपाईँकोमा चाहिँ। र गोर्खा चाहिँ is not a way of living life चाहिँ होइन, गोर्खा चाहिँ एउटा कम्युनिटी हो, यसलाई कोम भन्छ। गोर्खाको आफ्नो एउटा स्थान छ, जग्गा छ, उसको विपट छ होइन, एउटा कल्चर छ, भाषा छ। यो अरू जस्तो जस्तो कम्युनिटी त्यस्तै हो हामी पनि। र तपाईँले यसको चाहिँ स्टडी चाहिँ पहिला चाहिँ गर्नुपर्छ।
सर सुन्नुहोस् न, केही क्षण अगाडि तपाईँले भन्नुभयो है, दार्जिलिङको राजनीतिक दलहरू यसपालिको चुनावमा मुद्दाविहीन गइरहेको छ है। के लाग्छ तपाईँलाई, दार्जिलिङ पहाडको राजनीतिक दलहरूमा नेतृत्वहरूमा माटो जाति बारेमा अनभिज्ञ छ कि जस्तो लाग्छ?
अब माटो जातिको लागि त राजनीति गर्नुपर्छ यहाँ त, यो त हुनुपर्छ त। अब अरूले बिर्स्यो भने बिर्सोस्, तर हामी चाहिँ छोड्छौँ, हामी चाहिँ गर्छौँ। यसको लागि नै हामीले गरेको। अहिले कुनै पनि युवा भयो भने नयाँ पार्टी गर्नेले कसले गर्नेले कसरी गरेको भए हामी सायद निस्किने पनि थिएन होला। यो त हाँस भयो। अब जस्तो भाषण तिम्रो लाइफ, तिम्रो पछि तिम्रो भावी पिँढीले के गर्छ यहाँ? कहाँ चाहिँ छ हाम्रो जग्गा जमिन? जग्गा त बढ्दैन होइन, आफ्नो जग्गामा त आफूले जगेडा गर्नु सक्नु पऱ्यो नि त।
होइन, मैले भन्न चाहेको चाहिँ वर्तमान राजनीतिक दलहरूको जुन चाहिँ नेतृत्वहरूको छ, जुन चाहिँ नेताहरू छन् है, उनीहरूमा यो माटो जाति दार्जिलिङ पहाडको इतिहासबारे अनभिज्ञ छन् कि भन्ने नि।
अनभिज्ञ छ। अर्काले भनेको सुनेको भरमा राजनीति गर्छ, सुनेको भरमा, आफ्नो ठोस स्टडी केही छैन। पढ्नु पऱ्यो नि त पहिला त। अरे सुभाष घिसिङले आन्दोलन गर्दा थोरै घोकिरहेको गरेको सबको भनाइ छ त। अन्त यहाँ तर त्यो गोर्खा लाइब्रेरीमा दिनभरि बसेर पढ्थ्यो त। अन्त जबसम्म तिम्रोमा नलेज हुँदैन नि, राजनीति त एउटा भिजन हुनु पऱ्यो नि त, नेतामा स्टडी हुनु पऱ्यो नि त। त्यो छैन भने त जे गर्दा पनि भयो नि त। अन्त अब कुरा गरेको जस्तो हुन्छ, अब सिलसिला निस्किन्छ। विमल पनि त्यही भएको नि त, भिजनलेस गरी यता जान्छ। 21मा के भनेर आएको थियो? ममता ब्यानर्जी खबर लागेर आएको होइन, फेरि आएर चेन्ज भयो बिजेपी भन्यो, फेरि आफैले भन्छ बिजेपीलाई विश्वासै गर्नु सकिँदैन पहिला, फेरि बिजेपी। ट्रस्ट बिल्ड एकखेप पो हुन्छ त होइन। एकखेप अब एक खेप दुई खेप, एक खेप झुक्कियो भने चाहिँ के भन्छ, दुई खेप झुक्कियो भने आफै लट्ठा भन्छ, त्यस्तो भइसक्यो नि त यहाँ त। मुद्दामा चाहिँ कोही सिरियस छैन। मुद्दा विषय, दार्जिलिङको माटोको विषय, यसको लिगल स्ट्याटसको विषय र यसलाई कसरी चाहिँ गर्न सकिन्छ भन्ने विषयमा कसैको स्ट्राटेजी पनि छैन, कसैको ब्लु प्रिन्ट पनि छैन, कसैको नलेज पनि छैन। यति चाहिँ भनिदिन्छ आज।
सुभाष बातले बिजेपीमा सपोर्ट गर्यो भन्ने स्टेटमेन्ट आएको छ सचित खत्री, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
त्यो मैले पनि हेरेँ कि सचित घतराज भाइ चाहिँ अब कताको सुभाष बात हो, हामीसँग त उता अहिले हामीसँग त हाम्रो ग्रुपमा त छैन, आएको छैन एउटा अफिसियल तौरमा त हो। तर उसले सुभाष बात सुभाष बात हुन त अब यो पहिलादेखि भन्दै आएको थियो। हामीले पार्टी गठन गर्नुभन्दा अगाडि म सुभाष बातै भनिहिँड्थ्यो उसले। तर अब उसको त्यो अहिले फेरि सुभाष बात भन्दा चाहिँ हाम्रो सुभाष बातको चाहिँ ऊमा चाहिँ ऊ अहिलेसम्म एफिलिएट चाहिँ भएको छैन अफिसियल तौरमा चाहिँ। तर अब उसले अहिले त्यो बिजेपिएमलाई सपोर्ट गरे, उसको व्यक्तिगत होला त्यो, हो व्यक्तिगत हो त्यो, हाम्रो सम्प्रदाय चाहिँ होइन। अब किनभने ऊ अहिले मिरिक पञ्चायत समितिको कर्माध्यक्ष पनि छ, अब पञ्चायत समिति चलाउनुमा अब जिटिएलाई नै अब उयो गर्नुपर्छ होला हो, त्यसले उसको के बाध्यता होला त्यहाँतिर, त्यसले गर्दा चाहिँ गरेको होला। नभए त हामीसँग हाम्रोबाट कन्सेन्ट लिएर हाम्रोबाट भएको चाहिँ उसको चाहिँ अब सुभाषवाद पार्टीबाट चाहिँ होइन, उसको आफ्नै अब सायद एक्लै आफ्नै सुभाषवाद होला उसको, त्यो के हो गरी सो जिएनएलएफकै मान्छे पनि भन्छ उसले हो के भन्छ त्यो चाहिँ मलाई थाहा, हामीलाई थाहा, हामीसँग चाहिँ केही एसोसिएट छैन यसमा चाहिँ। अहिलेसम्म अफिसियली केसँग हामीसँग एलायन्स भएको छैन।
तर उहाँले त सुभाषवाद समूह भनेर भनिरहेको थियो नि, उहाँले व्यक्तिगत समर्थन गरेको, सहयोग गरेको भनेर समूह भनेपछि त अब सुभाषवादी सम्पूर्णलाई समेटेर भन्यो।
होइन, हाम्रोमा हामी छैन। उसको समूह भन्दैन, उसको मेरो साथीभाइ भन्छ, दुई चारजना उसको छेउमा राखेको थियो, त्यो पानी घटाएको भाइहरू थियो हो। सायद उसँग पहिला यताउता हिँड्नेहरू होला, त्यो पहिला जिएनएलएफहरूसँगै हिँड्नेहरू होला, उसको त्यहाँ अब यता केहरू होला, तर हामीसँग चाहिँ उसको चाहिँ एफिलिएसन चाहिँ छैन, त्यस्तो केही पनि छैन अहिलेसम्म चाहिँ।